एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया उद्योगी व्यवसायलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। 6 दिने चीन भ्रमणको लागि मंगलबार बेजिङ पुग्नुभएका प्रधानमन्त्री ओलीले चीनको लागि नेपाली राजदूतावासमा चिनिया उद्योगी व्यवसायीहरूसँगको अन्तर्क्रियामा बोल्दै नेपालमा लगानी गरेर नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण र विश्वासिलो साझेदार बन्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले सरकारले अघि सारेको समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारालाई उद्धरण गर्दै त्यो विकास र समृद्धिको लागि छिमेकी मुलुकसँगको कनेक्टिभिटीलाई प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। सन् 2016मा नेपाल र चीनबीचको दूरी कम गरी दुवै देशको फाइदालाई हेरी बहुसंख्यक रूपमा रेलवे, सडक मार्ग, हवाई मार्ग, सञ्चार, ऊर्जा लगायत विविध क्षेत्रमा सहकार्य गर्न सम्झौता गरेको प्रधानमन्त्रीले बताउनुभयो। विकासको महत्त्वपूर्ण पूर्वाधार यातायात मार्फत जोडिन सके आयात निर्यातसँगै देशको उत्पादकत्व बढ्ने, कम लागत लगायत बहुआयामिक रूपमा दुवै मुलुकको लागि महत्त्वपूर्ण हुने पनि बताउनुभयो। विश्वको दोस्रो ठूलो आर्थिक रूपमा शक्तिशाली चीनसँग यातायात पहुँच पुर्याउन सके आयात निर्यातको लागि पनि नेपाल विश्वको महत्त्वपूर्ण केन्द्र बन्ने दावी उहाँको छ। चिनिया प्रधानमन्त्री ली खछ्याङको निमन्त्रणामा मंगलबार चीन जानुभएका प्रधानमन्त्री ओलीलाई चीनको विदेश मन्त्रालयका सहायक मन्त्री झुयाङ हानहुईले बेजिङ स्थित क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओली 10 गते आइतबार स्वदेश फर्कने कार्यक्रम छ। सरकारले लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस यस वर्ष पनि साताव्यापी रूपमा मनाउने भएको छ। लागु औषध प्रयोगकर्ताहरू काठमाडौँ सहित देशका मुख्य मुख्य सहरमा बढ्दै गइरहेको बेला गृह मन्त्रालयको लागु औषध नियन्त्रण शाखाले साताव्यापी रूपमा दिवस मनाउने बताएको हो। बालबालिका र किशोर किशोरीहरूको स्वास्थ्य र सुरक्षित विकासमा जोड दिएर यस वर्ष लागु औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस विभिन्न चेतनामूलक कार्यक्रमका साथ मनाउन लागि लागु औषध नियन्त्रण शाखाको भनाइ छ। यस वर्ष लागु औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको नारा स्वास्थ्य, सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागु औषध अपराध विरुद्धको ऐक्यबद्धता भन्ने तय भएको छ। साताव्यापी कार्यक्रम अन्तर्गत जिल्ला प्रशासन कार्यालय, स्थानीय तह, पुनर्स्थापना केन्द्रहरूमा लागु औषध सम्बन्धी विभिन्न खालका चेतनामूलक कार्यक्रम सञ्चालन हुने मन्त्रालयका सहसचिव नारायण प्रसाद शर्मा दुवाडीले जानकारी दिनुभयो। लागु औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष जुन 26 गते मनाउने गरिन्छ। सरकारले यस वर्ष भने जुन 20 अर्थात् असार 6 गतेदेखि नै दिवसको अवसरमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने भएको हो। काठमाडौँका स्थानीय सम्पदा प्रेमीहरूले काठमाडौँ महानगरपालिकालाई घाँस उपहार दिएका छन्। धार्मिक एवं पुरातात्विक महत्त्वको रानी पोखरीको पुनर्निर्माणमा व्यवस्था गरेपछि घाँसे मैदानको रूपमा परिणत भएको त्यहीको घाँस स्थानीय सम्पदा प्रेमीहरूले काठमाडौँ महानगरपालिकालाई उपहार दिएका हुन्। काठमाडौँ उपत्यकाका नेवार समुदायको चाड सिठी नखको अवसर पारेर मंगलबार बिहान रानी पोखरीको सफाई गरिएको थियो। सोही क्रममा रानी पोखरीको पुनर्निर्माणमा गति दिन दबाव स्वरूप महानगरपालिकालाई घाँस उपहार पनि दिएको स्थानीय सम्पदा प्रेमी आलोक सिद्धि तुलाधरले जानकारी दिनुभयो। रानी पोखरीको सफाई सकिए लगत्तै उनीहरूले काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गीलाई घाँस उपहार दिएका थिए। त्यसै अवसरमा उपमेयर खड्गीले रानी पोखरी पुनर्निर्माणमा ढिलाइ नहुने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले रानी पोखरी पुरानै शैलीमा बन्ने आश्वासन पनि दिनुभयो। रानी पोखरीको पुनर्निर्माणलाई ढिलाइ भएकोमा काठमाडौँ महानगरपालिकाको सर्वत्र आलोचना हुँदै आएको छ। 2072 वैशाख 12 गते भएको विनाशकारी भूकम्पले ध्वस्त बनाएको रानी पोखरी र त्यहाँ स्थित गोपालेश्वर मन्दिरको पुनर्निर्माणको कामलाई गति दिने काठमाडौँ महानगरपालिकाले पटक पटक प्रतिबद्धता जनाए पनि सोही अनुसार काम हुन सकेको छैन। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै मृतकका आफन्त तोडफोडमा उत्रिएपछि ललितपुर लगनखेलको पाटन अस्पताल मंगलबार दिनभर तनावग्रस्त बन्यो।
ललितपुरको गोदावरी नगरपालिका छम्पीका 17 वर्षीय क्रिस्टल देसारको चिकित्सकको लापरवाहीको क्रममा मृत्यु भएको आरोप लगाउँदै मृतकका आफन्तले अस्पतालमा तोडफोड गरेका हुन्। तोडफोडको कारण अस्पतालको भवनमा सिसा फुटेको छ भने अन्य भौतिक संरचनामा पनि क्षति पुगेको छ। त्यस्तै अस्पतालमा रोकिराखिएको बा 19 6886 नम्बरको निजी गाडीमा पनि क्षति पुगेको छ। अस्पतालभित्रै तोडफोड भएपछि प्रहरीले केहीलाई नियन्त्रणमा लिएको छ। देसारलाई पेट दुखेपछि पाटन अस्पताल पुर्याइएको र अस्पतालमा चिकित्सकले उपचारमा लापरवाही गरेको कारण देसारको ज्यान गएको मृतकको आफन्तको आरोप छ। उनीहरूले उपचारमा लापरवाही गर्ने चिकित्सकलाई कारवाही गर्नुपर्ने माग राख्दै विरोध गरेका हुन्। सर्वोच्च अदालतले बागमती नदी सभ्यतालाई समेट्ने गरी तत्कालीन मध्यम र दीर्घकालीन कार्य योजना 6 महिनाभित्र पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई परमादेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र सपना मल्ल प्रधानको मंगलबार बसेको संयुक्त इजलासले बागमती सभ्यतालाई समेटिने गरी तत्कालीन मध्यम र दीर्घकालीन कार्ययोजना 6 महिनाभित्र पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई परमादेश दिएको हो। उपभोक्ताको हित संरक्षण मञ्च प्रो पब्लिकको तर्फबाट वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले तयार गर्नुभएको रिटमा सुनवाई गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गत जेठ 15 गते पेश गरेको प्रतिवेदन अपूरा रहेको उल्लेख गर्दै बागमती नदीको समग्र योजना 6 महिनाभित्र पेश गर्न परमादेश दिएको सर्वोच्च अदालतका सहायक प्रवक्ता नगेन्द्र कुमार कालाखेतीले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट महान्यायाधिवक्ताको कार्यालयले पेश गरेको प्रतिवेदनमा बागमतीका सहायक नदीहरू टुकुचा, बल्खु, नक्खु, गोदावरी, हनुमन्ते लगायतका नदीहरूको व्यवस्थापन सम्बन्धी योजना नभएको पाइएपछि सर्वोच्चले सो सम्बन्धी योजना पेश गर्न परमादेश दिएको हो। परमादेशमा विषयवस्तुको गम्भीरतालाई ध्यानमा राखेर सो रिटलाई हेर्दा हेर्दैमा राखिएको स्पष्ट पारिएको छ। बागमती नदीको समग्र योजना ल्याउने सर्वोच्च अदालतको यसअघिको आदेशमाथि अपहेलना गरिएको मुद्दा पनि सर्वोच्च अदालतमा दायर गरिएको थियो। अब पालो हट रिपोर्टको।
News Express.
प्रधानमन्त्री केपी ओली 6 दिने चीन भ्रमणको लागि बेइजिङ पुगेका छन्। भ्रमणको क्रममा ओली चिनिया राष्ट्रपति, प्रधानमन्त्री, उद्योगी व्यवसायी तथा लगानीकर्तासँग छलफल गर्नेछन्। यस्तै राजकीय भ्रमणको क्रममा ओलीले नयाँ तथा बन्द नाका रहेका नाका सञ्चालन, रेल मार्गको डिपिआर निर्माण, ट्रान्समिसन लाइन निर्माण, व्यापार तथा पारवहन सन्धि लगायतको सहमति हुने पनि बताइएको छ।
Hot News Express.
6 दिने राजकीय भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली चीन पुगेका छन्। मंगलबार बिहान 9 बजे हिमालय एयरलाइन्सको विशेष विमानबाट 119 सदस्यीय टोलीसहित चीन प्रस्थान गरेका प्रधानमन्त्री ओली नेपाली समयअनुसार दिउँसो 2:45 बजे चीनको राजधानी बेजिङ पुगेका हुन्। बेजिङमा प्रधानमन्त्री नेतृत्वको टोली नेपाली दूतावासले आयोजना गरेको रात्रिभोजमा सहभागी भएका छन्। बुधबार अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि चिनिया परिषद पुगेर चीन नेपाल बिजनेस फोरमको आयोजनामा प्रधानमन्त्री सहभागी हुनेछन्। प्रधानमन्त्री ओलीले बुधबार चिनिया समयअनुसार अपराह्न 4 बजे चीनका राष्ट्रपति सी जिनपिङसँग ग्रेट हलमा करिब 40 मिनट उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्तापछि अपराह्न 5 देखि 5:30 बजेसम्म प्रधानमन्त्री ओलीले चाइना इन्टरनेसनल टिभीमा अन्तर्वार्ता दिनेछन्। त्यसपछि प्रधानमन्त्री ओलीको एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्षसँग समेत भेटवार्ताको कार्यतालिका छ। बिहिबार प्रधानमन्त्री ओलीले बेजिङको युनिभर्सिटी अफ स्पोर्ट्समा हुने नेपाल चीन मैत्री दौडमा सहभागिता जनाउने, त्यसपछि चिनिया कम्युनिस्ट पार्टीको पार्टी स्कुलको भ्रमण तथा छलफलको कार्यक्रम रहेको छ। साँझ 5 बजे समकक्षी लीसँग ग्रेट हलमा औपचारिक वार्ताका साथै प्रधानमन्त्री ओली र चिनिया प्रधानमन्त्री लीसँग द्विपक्षीय सम्झौतामा हस्ताक्षरको कार्यक्रम तय गरिएको छ। सम्झौतामा प्रधानमन्त्री ओलीले चीनको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभका लागि पूर्वाधार योजना, चिनिया नाका जोड्ने 5वटा सडक, केरुङ काठमाडौँ रेलमार्ग, ट्रान्समिसन लाइन निर्माण, केही जलविद्युत आयोजनाको निर्माण लगायतका विषयमा सहमति हुने बताइएको छ। शुक्रबार प्रधानमन्त्री ओली नेतृत्वको टोली चाइनाबाट लासाको लागि प्रस्थान गर्ने कार्यक्रम छ। लासामा नेपालीको महावाणिज्य दूतावासमा भेटवार्ता, साँझ महावाणिज्य दूतमा आयोजना हुने रात्रिभोजमा सहभागी हुनेछन्।
प्रधानमन्त्री नेतृत्वको टोलीले शनिबार लासा स्थित पोतला दरबार, जोखाङ मन्दिर र क्युसु कृषि आयोजनाको अवलोकन र साँझ तिब्बतमा भेटवार्ताको कार्यक्रम रहेको छ। आइतबार प्रधानमन्त्री ओली 6 दिने चीन भ्रमण सकाएर स्वदेश फर्कने कार्यक्रम छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र अधिराज राणाका साथमा ABC reporter Chhavi Sapkota, Kathmandu.
Hot News Express.
केन्द्रीय सरकारको राजधानी रहेको काठमाडौँ उपत्यकामा निर्माणाधीन सडकको कारण वातावरण धुलोमय बन्ने गरेको छ। यही धुलोमय सडक पानी पर्दा हिलोमा परिणत हुन्छ, जसको कारण सर्वसाधारणले वर्षौंदेखि शास्ति खेप्दै आइरहेका छन्।
Hot News Express.
Kathmandu उपत्यकामा सडक निर्माणको काम वर्षौंदेखि भइरहेको छ। कहिले सडक फराकिलो बनाउने नाममा त कहिले खानेपानीको पाइप बिछ्याउने नाममा यहाँको सडक जहिल्यै निर्माण भइरहेको देख्न सक्छौं। सधैँ निर्माण कार्य भइरहने भएकाले यहाँका सडकमा धुलोले साम्राज्य गर्दै आएको छ। त्यही धुलोमा पानी पर्दा सडक हिलाम्य हुने गरेको छ, जसले पैदल यात्रुका साथै साना ठूला यातायातका साधनमा यात्रा गर्ने सबैले शास्ति खेप्दै आएका छन्।
जहिले अब यहीँ आउनुपर्छ अफिस, यो बाटो बन्न लाग्यो 8-9 वर्ष भइसक्यो, खोइ कहिले बन्दैन। पुल बरु बनिसक्यो, बाटो कहिले पिच हुँदैन।
नागरिकहरूले यसरी शास्ति खेप्दै आए पनि सरकार यसबारे गम्भीर भएको छैन। यात्राका क्रममा धुलो धुवाबाट बच्न सर्वसाधारणहरूले मास्क प्रयोग गर्दै आएका छन्, तर ती मास्क काठमाडौँको धुलो छेक्न नसक्ने चिकित्सकहरूले बताउँदै आएका छन्। स्वास्थ्यमा नै गम्भीर असर पुर्याउने यस्तो अवस्थाबाट नागरिकलाई बचाउन सरकारवाला निकाय गम्भीर हुनुपर्ने सर्वसाधारणको माग छ।
मास्क भन्दा बेसी चाहिँ हामी प्रयोग नगर्न सक्ने अवस्थामा मैले देखिरहेको छु। त्यो पनि अब बजारमा साइन्टिफिक मास्क पाइन्न, कपडा खाले मास्क हुन्छ। अब त्यो चाहिँ नेपाली जनताको स्वास्थ्यले कतिको केयर गर्छ, नेपाल सरकारले बेलामै बुझ्दा बेस होला।
पानी पर्दा सडक हिलो र घाम लाग्दा धुलोमय हुने अवस्थालाई नियन्त्रण गर्न सकिन्छ। यसका लागि सम्बन्धित निकाय जागरुक हुनु आवश्यक छ। यसका लागि वर्षौंदेखिको निर्माणाधीन सडकलाई छिट्टै सम्पन्न गर्न सरकार गम्भीर भएर लाग्नुपर्ने सर्वसाधारणको आग्रह छ।
त्यही हो, अब घामलाई त रोक्न सकिँदैन, अब घाम त लागि नै हाल्छ। अब त्यही हो, अब धुलोबाट चाहिँ जसरी पनि अब बच्न सकिन्थ्यो यदि अब त्यही हो, सडक राम्रो बनेदेखि अब सरकारले राम्ररी हेरचाह गरेर चाँडै अब यो काम पूर्ण भइदिएको भए धुलोबाट पनि बच्न सकिन्थ्यो होला। त्यही हो, अब त्यही उपाय भनेको नेपालीहरूलाई त्यही मास्क लगाएर हिँड्ने, अरू त खासै उपाय नै छैन यसको। कि पानी पर्नु पऱ्यो, हिलो पर्नु हुनु पऱ्यो, उपाय भनेको मास्क नै छ। अब।
काठमाडौँमा धुलोको समस्या त छँदै नै थियो, अब झनै घाम चर्कन थालेपछि सर्वसाधारणलाई यात्रा गर्न झन कठिन हुन थालेको छ। घाम लाग्दा धुलो उड्ने र पानी पर्दा हिलो हुने सडकदेखि त झनै सर्वसाधारण आजित नै भइसकेका छन्। यस्ता समस्याको समाधान गर्न पनि सरकारवाला निकायको ध्यान जाने हो कि? क्यामेरा पर्सन रजित टकको साथमा ABC reporter Subina Acharya, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। विशाल भण्डारीले पोस्ट गरेका छन् ट्रिपर आतंकको सन्दर्भलाई। ट्रिपर आतंक रोक्ने जिम्मेवारी कुन मन्त्रालयको पर्छ? जहाँ यमराज पुग्दैन त्यहाँ ट्रिपर पुग्छ, जहाँ ट्रिपर पुग्छ त्यहाँ मन्त्री महासेठहरू पुग्छन् अनि भीमकाय मृत्यु दिन दहाडे देखिन्छ। सरकार निदाएको हो कि यस्ता कुरा हेर्ने इच्छा नभएको हो। विवेक आचार्यले पोस्ट गरेका छन् ट्विटर वालमा प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको सन्दर्भलाई। 100 जनाभन्दा अधिकको भ्रमण टोली बनाउँदैमा देशको तयारी पनि भारी हुन्छ भन्ने होइन। राजनैतिक, कूटनीतिक, आर्थिक सबै क्षेत्रमा हाम्रो अवस्थाबारे बलियो प्रस्तुति गर्न सकियो भने मात्र यसको सार्थकता रहन्छ, नभए दिल्ली दर्शनपछि बेजिङ दर्शन पनि एक औपचारिकतामा मात्र सीमित हुनेछ। नयन तावाले पोस्ट गरेकी छन् ट्विटर वालमा दिल्ली जाँदा बेजिङ हल्लियो, बेजिङ जाँदा दिल्ली हल्लियो, असली भुइँचालो त म पो हुँ त भनेर बुढाले गफ दिने भए। टुक्रे योजना होइन, हुक्का टुक्का होइन, तेल र रेलको कुरा होस्, सानो सुझाव।
विष्णु घिमिरेले पोस्ट गरेका छन्, तेस्रो विश्वयुद्ध लड्न गएको हो कि क्या हो प्रधानमन्त्री, 119 जना लिएर चीनतिर। केदारले पोस्ट गरेका छन् ट्विटर वालमा, हिजो अस्ति मात्रै केपी ओलीले कालो धनलाई सतहमा आउन दिने संकेत गर्दा त्यत्रो विरोध गर्यौं। अहिले कालो धनले नै फैलिएको बाजेको सेकुवालाई रोजगारीको नाममा बन्द गर्न हुँदैन भन्दैछौँ। हामी नै दोगला छौँ, अरूको के विरोध गर्ने। मुस्कान शर्माले पोस्ट गरेकी छन् ट्विटर वालमा, आखिर जिन्दगी के हो र, दुई दिनको पाहुना न हो, मानिस कोही अमर छैनन्, मृत्यु नै अन्तिम लक्ष्य हो। डाक्टर उपेन्द्र देवकोटाकोमा हार्दिक श्रद्धाञ्जली। डाक्टर उपेन्द्र देवकोटाको निधनप्रति कमल थापाले पोस्ट गरेका छन् ट्विटर वालमा, वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको निधन अपूरणीय राष्ट्रिय क्षति हो। चिकित्सा क्षेत्रमा उहाँको योगदान सदा अविस्मरणीय रहनेछ। राष्ट्रवादी भावनाले ओतप्रोत स्वर्गीय देवकोटा असल व्यक्ति र स्वाभिमानी नागरिक हुनुहुन्थ्यो। आइएससी पढ्दा देवकोटाको सहपाठी थिएँ भन्दा गर्व लाग्छ। हार्दिक श्रद्धाञ्जली। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।